हामी देश बनाउने कुरा गर्छौँ, देशमै रोजगारीको माग गर्छौँ, देशमा शान्ति र सुशासनको कुरा गर्छौँ र देशलाई चाहिँ युरोपियन र अमेरिकन कन्ट्रिजहरूसँग तुलना गर्छौँ। तर देश बनाउने काममा राज्यलाई एक रत्ती पनि सहयोग गर्दैनौँ, न कर तिर्छौँ न कानुनको पालना गर्छौँ। अब सरकारले कानुनको कार्यान्वयन गर्न खोज्दा तानाशाह भयो भन्छौँ, कानुन कार्यान्वयन नगर्दा व्यवस्थापन भएन, फितलो भयो, यो सरकार कमजोर भयो भनेर विरोध गर्छौँ। जुनसुकै दृष्टिकोणबाट विरोध गर्ने जुन हाम्रो मानसिकता छ नि, त्यो मानसिकताले हाम्रो देश पछाडि परेको। देश बनाउन कोही चाहँदैन, सबलाई चाहिँ आफ्नो पेट भर्नु छ, आफ्नो स्वार्थ पुरा गर्नु छ। जनतालाई पनि त्यही, विपक्षी नेतालाई पनि त्यही, राजनीति गर्ने सबैलाई पनि आफ्नो स्वार्थ पुरा गर्नु छ। विपक्षीहरूको कुरै नगरौँ, विपक्षीहरूलाई सरकारको खुट्टा तान्ने, विरोध गर्ने, सडकमा बिना अर्थ जुलुस निकाल्ने, काम कारवाही अस्तव्यस्त बनाउने, गरिब र सोझासाझालाई भड्काउनमै व्यस्त हुन्छन्। तब मैले के भन्छु भने कि देश 15 सदस्यीय मन्त्रीमण्डलको सरकारले मात्रै बनाउने हो र? देश बनाउन सत्तापक्ष, प्रतिपक्ष, नेतागण, जनता सबैले देश बनाउन हातेमालो गर्नुपर्छ कि पर्दैन त? देश बनाउने कर्तव्य सबै जनता, प्रतिपक्ष, सत्तापक्ष, नेतागण सबैको हो कि होइन? सबैले देश निर्माणमा सहयोग गर्नुपर्नेमा हामी सबै सरकार ढाल्ने, सरकारलाई असफल बनाउने, सरकारको विरोध गर्ने, प्रशासन संयन्त्र, कर्मचारी तन्त्रको विरोध गर्ने, गाली गलौज गर्ने मात्रै गरिरहन्छौँ के। त्यही भएर हामी पछाडि छौँ। हामी अधिकारको कुरा गर्दा आकाशका तारा खसाल्ने कुरा गर्छौँ, तर कर्तव्यको पालो आउँदा कानमा तेल हालेर बस्छौँ, भाग्छौँ कर्तव्यबाट, अधिकार खोज्नको लागि लड्छौँ। देशमै रोजगारी, सुशासन र शान्ति त चाहिन्छ, तर त्यसका लागि राज्यको ढुकुटी र कानुन बलियो हुनुपर्छ कि पर्दैन? त्यो सत्यलाई हामी किन बिर्सन्छौँ, किन स्वीकार्न सक्दैनौँ? जुन नागरिकले कानुन मिच्नुलाई चाहिँ आफ्नो बहादुरी ठान्छ, कर छल्नुलाई चाहिँ आफ्नो चलाकी मान्छ, अनि सार्वजनिक सम्पत्ति तोडफोड गर्नुलाई चाहिँ क्रान्ति सम्झिन्छ, उसले राज्यसँग प्रश्न गर्ने नैतिक हैसियत गुमाइसकेको हुन्छ। हामी त्यस्तै छौँ, कर छली गर्छौँ, सार्वजनिक सम्पत्तिको दोहन गरेका छौँ, सार्वजनिक सम्पत्ति लुटेका छौँ, अनि हामीले चाहिँ सरकारले यो गरेन त्यो गरेन भनेर प्रश्न गर्ने। हामी सिङ्गापुर, स्विजरल्यान्ड, अमेरिकाको त सपना देख्छौँ, तर आफ्नो तर्फबाट राज्यलाई एक रत्ती पनि सहयोग नगर्ने यो आत्मकेन्द्रित प्रवृत्तिले देशलाई झन्झन खोक्रो बनाउँदै लगेको छ। यस्तो दोहोरो चरित्रका कारणले नेपालमा कानुन कार्यान्वयन गर्न खोज्दा सरकारलाई तानाशाहको ट्याग लगाइन्छ र चुप लाग्दा लाचार भयो, असफल भयो भनिन्छ। सुकुम्बासी वा भूमिहीनको नाममा नदी किनारका सार्वजनिक जग्गा कब्जा गर्ने, सरकारी नीतिलाई लत्याउने र जब राज्यले कानुनको राज स्थापित गर्न खोज्दा तब गरिबको कार्ड खेलेर सहानुभूति बटुल्ने खेल यहाँ सामान्य भइसकेको छ। गरिबी र शास्ति कसैको बाध्यता हुन सक्छ, तर त्यो कानुन मिच्ने र अराजकता फैलाउने लाइसेन्स कदापि हुन सक्दैन। यदि गरिबी र सुकुम्बासीको नाममा जसले जहाँ पायो त्यही कब्जा गर्ने र कानुनको खिल्ली उडाउने हो भने भोलिको दिनमा देशमा संविधान र विधिको शासनको कुनै पनि अर्थ रहँदैन।